स्वास्थ्यमन्त्री उपेन्द्र यादव असोज 1 गते संसदमा डेंगु संक्रमणको अवस्था जटिल नरहेको बताएर अमेरिका भ्रमणमा निस्किए। मन्त्रीले जटिल छैन भने पनि अस्पतालमा बिरामीको चाप भने थेगिन सक्नुको छ। सार्वजनिक विदाका दिन पनि अस्पतालमा बिरामीको ओइरो लागेको छ। बिरामीको चापका कारण टेकु अस्पतालमा ग्यारेजमा समेत डेंगु संक्रमितको उपचार गर्नु परेको छ।
टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा मात्र दैनिक कम्तीमा 600 बिरामी आइरहेका छन्। तीमध्ये अधिकांश डेंगु संक्रमित हुन्। बिरामीको चापका कारण अस्पतालले सार्वजनिक बिदाको दिन पनि ओपिडी सेवा बन्द गरेको छैन। त्यति मात्र होइन, अस्पतालले स्थान अभावका कारण शुक्रबार ग्यारेजमै टेबल कुर्सी राखेर बिरामीको उपचार गरेको छ।
र अहिले पनि हेर्ने हो भने त्यो क्राउड चाहिँ पहिलाको त्यो पहिलो हप्ताभन्दा चाहिँ घटेको छ, तर अहिले कम चाहिँ भइसकेको छैन। अझै पनि बिरामीको सङ्ख्या आउने सङ्ख्या चाहिँ छ। हामीसँग आउने ज्वरोका बिरामीहरूको झन्डै झन्डै 50%हरूलाई डेङ्गीको समस्या छ।
सांसदले डेंगु रोग नियन्त्रणमा भन्दा विदेश भ्रमणमा रमाएको आरोप लगाएपछि स्वास्थ्यमन्त्री उपेन्द्र यादवले असोज 1 गते संसदको रोस्टममा पुगेर संक्रमणको अवस्था जटिल नरहेकाले आपतकाल घोषणा गर्न पनि आवश्यक नरहेको बताए र त्यसै राति उनी अमेरिका भ्रमणमा उडिहाले। मन्त्रीले जटिल छैन भने पनि डेंगु अझै नियन्त्रणमा आइसकेको छैन। संक्रमितको संख्या झन दिनौँ बढिरहेको स्वास्थ्य सेवा विभागको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क छ। वैशाख यता 66 जिल्लामा फैलिसकेको डेंगुका कारण 10,794 जना संक्रमित भइसकेका छन्। 6 जनाको ज्यानै गइसकेको छ। रोगको संक्रमण अझै 2 महिनासम्म देखिन सक्ने भए पनि नियन्त्रणका लागि प्रभावकारी कदम चालिएको छैन।
यो बारेमा चाहिँ महाअभियानै, अभियान मात्र होइन, महाअभियानै भनेको मतलब लोकल लेभलमा पनि, स्थानीय स्तरमा पनि मानिसहरूलाई चाहिँ हामीले जनजागरण, यो बारेमा जनचेतनामूलक कार्यक्रम गर्नुपर्छ। त्यो पनि सबैलाई नै, किन भन्दाखेरि 99वटा घरमध्येमा एउटा घर मात्र हामीले छोड्यौँ भने पनि त्यहाँबाट फेरि लामखुट्टेहरू फैलिएर त्यहाँबाट रोगहरू फैलाउन सक्ने सम्भावना हुन्छ।
मन्त्री यादवले डेंगुको संक्रमण रोक्न प्रभावित क्षेत्रमा लामखुट्टे नियन्त्रण र सचेतनाका अभियान सञ्चालन गर्ने बताए पनि संक्रमण अझै नियन्त्रण नहुनुले त्यसको कुनै प्रभाव नदेखिएको प्रष्ट हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ।